जापान आउने धेरै नेपालीहरू छन् र त्यसमध्ये कतिजनाले बुझेर जापान आएका छन्, कतिजना नबुझिकन जापानमा आएका छन् र जापानमा आएर धेरैजनाले दुःख पनि पाएका छन्। सबैले दुःख पाएका छन् भन्न खोजेको होइन, तर धेरैजना नेपालीहरूले जापानमा आएर दुःख पाएको हामीले नजिकबाट देखेका छौँ।
यहाँ हामीले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ बहिनीहरू भन्नुहुन्छ, दाइ हामीले त काम भएन, कहिलेकाहीँ त मरिदिउँ जस्तो लाग्छ भन्नुहुन्छ क्या।
आज हामीले तपाईहरुलाई फिल्डमै गएर जापानमा आउने नेपालीहरूले अब के सिकेर आउनुपर्छ, कस्तो गरेर आउँदा जापानमा सहज हुन्छ भनेर हामीले सोधेका थियौँ। केही व्यक्तिहरूसँग गरेको कुराकानी तपाईहरुलाई प्रस्तुत गर्छौँ। उहाँहरूले भनेका कुराहरू तपाईलाई कतिको मनपर्छ र तपाईको कुनै पनि कुराहरू छ जसले गर्दा धेरै नेपालीहरूलाई सहयोग गर्छ भने त्यस्ता कुराहरू पनि तपाईले कमेन्टमा लेखिदिनु होला। आजको भिडियो जापानमा नेपालबाट आउन चाहनेहरूको लागि यो भिडियो प्रस्तुत गर्दैछौँ। एकपटक यो गरेको कुराकानीहरू हेर्नुहोला।
अहिले जापान त देश त राम्रो ठिक हो, तर जापान आउनका लागि अहिले स्टुडेन्टहरूको उसको लागि चाहिँ कुकहरूको वर्किङको लागि जति आउनु भएको छ त्यसको लागि स्टुडेन्टहरूले चाहिँ भाषा, पहिलो कुरा चाहिँ भाषा बनाएर आउनुहोस्। तपाईँले सोचे जस्तो जापान रहेनछ। म पनि जापान आएको धेरै त भएको छैन, तैपनि सोचे जस्तो जापान छैन। तपाईँ म्याक्सिमम् भाषा बनाउँदा कम्तीमा 30-35 लेसन पढेर आउनुहोस्। यहाँ आउँदाखेरि तपाईँले भाषा भयो भने काम पाउन सजिलो हुनुहुन्छ। अहिले आउने विद्यार्थी 4-5 महिनादेखि काम नपाएर कस्तो बिजोग छ। त्यसमाथि पनि अब हामी त डिपेन्डेन्टमा हो, डिपेन्डेन्टलाई त ठिकै छ, अहिले काम पाउन डेमा काम छ। विद्यार्थीहरूको कलेजको मुख्य कारणले अब टाइम नमिल्ने, नाइटको काम हत्तपत्त नपाउने, त्यसमाथि भाषा भएन भने अहिले जापानमा कामै पाउँदैन। अर्को कुरा कन्सल्टेन्सीहरूले पनि तपाईँहरूले सपना देखाइदिँदा तपाईँहरूको आफ्नो बालबच्चा छोराछोरी सम्झेर देखाइदिनु होला। यहाँ दुःख धेरै छ। यहाँ हामीले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ बहिनीहरू भन्नुहुन्छ, दाइ हामीले त काम भएन, कहिलेकाहीँ त मरिदिउँ जस्तो लाग्छ भन्नुहुन्छ क्या। त्यसो भन्दाखेरि अब हामीले पनि गर्न सक्ने केही होइन। अब हामीले काम कोही साथीहरू भयो भने भनिदिने गरिदिने हो। त्यही भएकाले तपाईँले भाषा पढेर बुझेर जापान के हो एकदम क्लियर बुझेर मात्र आउनु हो र पठाउने मान्छेले पनि त्यही अनुसार बुझाइदिनु होला भन्ने मेरो सुझाव छ।
विकसित देशहरूमा पनि जापान एक विकसित देश भनेर चिनिन्छ। यसमा हेर्दाखेरि विकासमा विभिन्न दक्ष अदक्ष कामदारहरूको आवश्यकता पर्दछ, जस अन्तर्गत नेपालबाट आउने कामदारहरूमा सिप र जापान सम्बन्धी अनुभवहरू भोगेर र के कस्तो कामहरू गर्ने सबै चाहिँ जानकारी भएर नेपालबाट आउँदा त्यसबारेमा के काम गर्न सक्छु सक्दिनँ भनेर आफैले सोच विचार गरेर भोलि के पढ्न सक्छ के पढ्न सक्दैन र आफूले के पढेको छु र त्यो के सम्बन्धी काम गर्नुपर्छ भन्ने कुरा राम्ररी जानकारी भएर मात्र जापानको बारेमा बुझेर आउनुहोला।